जिल्लामा आउनु भएको छ, विद्यार्थीको रूपमा आउनुभयो, अब अहिले सिडिओ प्रमुख जिल्ला अधिकारी रूपमा आउनुभएको, स्वागत गर्न चाहन्छु। हामीले पत्रकारिता सुरु गरिसकेपछि नै उहाँ पढ्न आउनु भएको रहेछ होइन। अनि अब मैले चाहिँ सम्झिने यहाँको प्रमुख जिल्ला अधिकारी आउँदै गर्दा मैले पत्रकारिता सुरु गरेपछि सम्झिँदै गर्दा नरेन्द्र राज शर्मा सरलाई सम्झिन चाहन्छु। उहाँ त अहिले दिवंगत भइसक्नुभयो। उहाँ आइसकेपछि यो कार्यालयको सबै चेन्ज भएको थियो। चिरञ्जीवी सरलाई, चिरञ्जीवी सर हुनुहुन्थ्यो होला सायद त्यति बेला, कि हुनुहुन्थेन, धेरै चेन्ज भएको थियो। जनताले अपेक्षा गरे अनुसारै यहाँको चाहिँ दलाली प्रथा, यो नागरिकता बनाउनुदेखि लिएर सबै कुरा चाहिँ उहाँले हटाइदिएर गेट बाहिर लैजानु भएको थियो। अब अहिले के छ, अहिले म त्यति धेरै आउँदिनँ। त्यो सरलाई चाहिँ, नरेन्द्र सरलाई चाहिँ सायद नरेन्द्र सरसँग भोगेको ऊ नजिक भएको त्यति बेला सँगसँगै भएको धेरैले सम्झिनुहुन्छ चितवनवासीले। उहाँ यहीँबाट रिटायर भएर जानुभएको हो। त्यो हिसाबले सरको पनि बसाइ चाहिँ असाध्यै राम्रो होस्, किनभने भर्खर 4 वर्ष मात्रै भएको छ सहसचिव हुनु, सरको चाहिँ अब के अरे मुख्य सचिवसम्म हुने एउटा ऊ पनि छ होइन। त्यो हिसाबले यो जिल्लामा बसिसक्दा धेरै साथीहरूले कुरा राखिसक्नुभयो। त्यो साथीहरूको कुरालाई मैले मेरो पनि सहमत हुँदै प्रमुख जिल्ला अधिकारी भनेको समग्र जिल्लाको प्रमुख जिल्ला अधिकारी शान्ति सुरक्षा र यी स्वास्थ्यका तमाम विषयहरूमा कोअर्डिनेसनको पाटो हो प्रमुख जिल्ला अधिकारीले गर्नुपर्ने काम भनेको। कोअर्डिनेसन गरिदिएर त्यहाँको चाहिँ कोअर्डिनेसन गरेर गरिसकेपछि कार्यान्वयन पक्ष हेर्ने काम हो यहाँले गर्ने काम भनेको। त्यो काम चाहिँ एकदमै राम्रो भइदियोस् होइन। अनि अहिले मैले एउटा सानो कुरा चाहिँ अहिले यो जिल्लामा पछिल्लो समयमा महिला बालबालिका क्षेत्रमा हेर्दै गर्दाखेरि चाहिँ 3 दिन कि 4 दिनको, 3 दिनको अवधिमा 3टा 4वटा बालिकाहरू स्कुलबाट बेपत्ता भए। स्कुल गएको ड्रेस लाएर स्कुल पठाइसकेको बच्चाहरू, अनि तर 3टा बच्चा त फेला परिसक्यो होइन यो यही बिचमै। भनेपछि यो किसिमको चाहिँ यो बालिकाहरू हराउने अलिकति लापरवाही, स्कुलको लापरवाही भन्ने लाग्छ। निजी स्कुलमा चाहिँ स्कुलमा बच्चा गएन भने तपाईँको बच्चा आज आएन है, एब्सेन्ट छ है भनेर फोन आइहाल्छ अभिभावकलाई। सरकारी स्कुलले चाहिँ सरकारी स्कुलमा पढ्ने बच्चाले चाहिँ के अरे त्यहाँको स्कुलले चाहिँ क्लास टिचरले चाहिँ कम्तीमा पनि तपाईँको बच्चा आएन भनेर अभिभावकलाई जानकारी गराइदिएको भए त्यो अभिभावक एकातिर बच्चा स्कुल पठाएको छ भने एउटा मजदुरको छोराछोरी आएको छ, त्यो हिसाबले चाहिँ अहिले जिल्ला प्रहरी कार्यालय डाटा हेर्दा पनि थुप्रै मिसिङको चाहिँ डाटा अलिक धेरै नै देखेँ मैले। अनि कतिपय सम्पर्कमा आएछन्, कतिपय आएको छैनन्। र यो स्कुल लेभलको चाहिँ जुन सरकारी स्कुल यहाँहरूले कोअर्डिनेसन गरेर जिल्ला यो त्यो समन्वय इकाइबाट चाहिँ गर्नुपर्ने चाहिँ तुरुन्तै यो खाले एउटा चाहिँ सरको चाहिँ तत्कालै गर्नुपर्ने। यो मैले त वरिपरि मेरो आँखा नजिक नजिक र मसँग जोडिएको घटनासँग मात्रै मैले गरेँ। चितवन जिल्लाभरिमा त अझ धेरै बालिकाहरू हराएको अवस्था पनि छ। यसमा चाहिँ अलिकति हेरिदिनु होला भन्ने मलाई लाग्छ। मैले राख्ने यति नै हो। र अरू समग्रमा हेर्दा अब यहाँको प्राकृतिक दोहनका विषयहरू धेरै उठिराखेका छन् होइन। यी विषयहरू त्यही कारणले कतिपय सिडिओ एसपी सर हुने आउने जाने त्यो किसिमको नि भइरहेछ भन्ने हल्ला पनि सुनिन्छ होइन। ती कुराहरूलाई पनि अब कोअर्डिनेसन कसरी गरेर अगाडि बढ्ने हो त्यो त यहाँहरूको कतिसम्म कानुनी रूपमा कति अगाडि बढ्न सक्नुहुन्छ त्यो हामी पछि हेरौँला। बल्ल आज आउनुभएको छ, आजै निराश बनाउनुभन्दा पनि यहाँको कामले चाहिँ आज यहाँको सिडिओले यति गर्नुभयो भने हामी खुल्ला ढुक्कसँग लेख्न पाइयोस्, यही नै मेरो शुभकामना सरलाई। अहिले त्यति मात्रै राखेँ।